चीन एआईको मामिलामा अमेरिका भन्दा अगाडि दौडिरहेको देखिँदैछ। प्रविधिसँगै अन्तरिक्ष गतिविधिहरूमा पनि चीनले सघन रूपमा काम गरिरहेको छ। यसै क्रममा चन्द्रमामा पनि चीनको प्रगति उल्लेख्य भएको देखिएको छ। खासमा चन्द्रमालाई लिएर चीनले ठूलो योजना बनाएको छ। उसले अब आगामी वर्ष नै चन्द्रमाको सबैभन्दा टाढाको क्षेत्रमा उडान भर्ने रोबोट पठाउने योजना बनाइरहेको छ, जसले चन्द्रमामा जम्मा भएको पानीको खोज गर्नेछ। यदि चीन यसमा सफल भयो भने चन्द्रमामा खोजका लागि यो महत्त्वपूर्ण कडी हुन सक्छ। उड्ने खालको चीनको फ्लाइङ डिटेक्टर चाङ E7 मिसनको हिस्साका रूपमा चन्द्रमाको दक्षिणी ध्रुवमा पठाइनेछ। यो मिसनको उद्देश्य भनेको चीनले आगामी 5 वर्षमा चन्द्रमामा अन्तरिक्ष यात्रीहरूलाई पठाउने जनाएको छ। त्यसलाई सहयोग गर्ने यसको उद्देश्य रहेको छ। खासमा चीन अन्तरिक्षका अमेरिका सहित अन्य देशहरू मध्येमा प्रमुख खेलाडी बन्ने प्रयासमा लागेको छ, जुन वैज्ञानिक दृष्टिकोणले पनि चीनका लागि फाइदाजनक छ, साथै संसाधनहरू र राष्ट्रिय सुरक्षाका लागि पनि आवश्यक छ। यद्यपि पानी फेला पर्नु चन्द्रमामा कुनै नयाँ कुरा भने होइन। गत वर्ष चाङ्गाई E5 mission अन्तर्गत चिनिया वैज्ञानिकहरूले चन्द्रमाको माटोमा पानी खोजेका थिए। यसअघि अमेरिकी अन्तरिक्ष एजेन्सी नासा र भारतीय अन्तरिक्ष यानले पनि चन्द्रमामा पानी भएको दावी गरिसकेका छन्। तर वैज्ञानिकहरू ठान्दछन् कि चन्द्रमाको सुदूरको सतहमा रहेका खाडलहरूमा बरफ छन्, जुन भविष्यको मिसनमा पानीको स्रोत बन्न सक्छन्। यस्तोमा चीनले चन्द्रमाको दक्षिणी ध्रुवमा एक बेस बनाउने तयारी गरिरहेको छ। चिनिया अन्तरिक्ष एक्सपर्ट्सका अनुसार त्यहाँ रहेका गहिरा खाडलहरूमा पानी रहेको अधिक सम्भावना छ। सीएनएनको रिपोर्टका अनुसार चीनको लुनर एक्सप्लोरेसन प्रोजेक्टका डिजाइनर वु भेरनले भनेका छन् कि यो उड्ने खालको डिटेक्टरले एक वा दुई खाडलहरूको अनसाइट जाँच गर्नेछ, किनभने बरफ पत्ता लागेमा एक त स्पेस अभियानहरूको लागत कम हुनेछ, यस्तै मानव जीवनलाई चन्द्रमा विस्तार गर्न पनि सहयोगी बन्नेछ। कैयौं एक्सपर्ट्सहरूको भनाइ छ कि चन्द्रमामा रहेको पानीको प्रयोग कैयौं कारकहरूमा निर्भर रहनेछ, जस्तो कि पानीको मात्रा र त्यसको रासायनिक संरचना। चीनको राष्ट्रिय अन्तरिक्ष प्रशासनले हालैका वर्षहरूमा एकपछि अर्को कैयौं चन्द्रमा मिसनहरूलाई अन्जाम दिएका छन्। गत वर्ष पनि चन्द्रमाको टाढाको क्षेत्रमा चीन पुगेको थियो। यस मिसनको माध्यमले चीन नै पहिलो देश बन्यो जसले चन्द्रमामा सबैभन्दा टाढाको क्षेत्रबाट स्याम्पल लिएर फर्किएको थियो। चीनको अबको लक्ष्य 2030 सम्म मानिसहरूलाई चन्द्रमामा पठाउनु रहेको छ। यसअघि 2026मा चाङ्गाई E7 mission पठाइनेछ, जसले दक्षिणी ध्रुवको सबैभन्दा विस्तृत सर्वेक्षण गर्नेछ। यसमा ल्यान्डर, रोभर र फ्लाइङ डिटेक्टर सामेल हुनेछन्।